पूर्वको पर्यटकीय नगरी इलाममा दुग्धजन्य उत्पादनको बजार बढ्दै गएको छ। जिल्लाको व्यापारिक केन्द्रको रूपमा परिचित फिक्कल, कन्याम र पशुपति नगर बजारमा मात्रै दिनको 30,000 देखि सिजनमा 50,000 सम्म दुग्धजन्य उत्पादनको कारोबार हुने गरेको छ। आगन्तुकको चहलपहल देखिने जिल्लाको स्थानीय बजारमा दुधबाट उत्पादन भएको ललिपप, चुर्पी, बम्बई सन र पनिरको माग बढ्दै गएको छ।
यो अरू थोक त पाउने होइन, अब छुर्पी पाउँछ, ललिपप पाउँछ, चिया पाउँछ, पिकल आइतबारको चिनो भनेर उता अमेरिकातिर कता कता देशमा कहाँ कहाँमा सबै यहाँदेखिको कोस्याले, चेलीबेटीहरूले, सन्तानहरूले सबैले कोस्या यही हो है।
बजारमा घुम्न आउने आगन्तुक र आफन्तकोमा जानेले कोसेलीको रूपमा दुग्धजन्य उत्पादन किनेर लिने गरेका छन्।
यो छुर्पीहरू चाहिँ नयाँ बजार जस्तो ताप्लेजुङतिरबाट ल्याउँछौँ। ताप्लेजुङबाट ल्याएको चाहिँ चौरीको भन्छन् हामीलाई भन्छन् होइन, त्यही भएर हामी त्यही चौरीको भनेर हामी ल्याउँछौँ। खानुतिर यस्तो कोसेली लाने मान्छेले।
दुग्धजन्य उत्पादनको बजार बढे पनि जिल्लाभित्रै उत्पादन भएको छुर्पी भने ताप्लेजुङबाट आयात गरिने गरेको व्यापारीहरू बताउँछन्। छुर्पी भारत हुँदै अमेरिकासम्म कुकुरको खानाको रूपमा निर्यात हुने गरेको छ। छुर्पी र घिउ उत्पादन गर्ने जिल्लामा डेरी उद्योग, चिज फ्याक्ट्रीहरू, चुर्पी उद्योग तथा स्थानीयको उपभोगका लागि दैनिक 2 लाख लिटर दुध खपत हुने गरेको अनुमान छ।
इलाम आउनेले ललिपप बम्बैसान नलिकन जाँदैन र नचाखी चाहँदैनन् पनि। र यसको लागि कुराउनी उत्पादन हुनुपर्छ। र इलाम जिल्लामा हाम्रो तथ्यका अनुसार 14वटा ललिपप फ्याक्ट्रीहरू छन्। यहाँ पनि मोटामोटी 4,000 लिटर दुध खपत हुन्छ।
जिल्ला घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले दुग्धजन्य उत्पादन खपत गर्ने गरेपछि स्थानीय बजार कोसेली बजारको रूपमा परिचित हुन थालेको छ। दुग्धजन्य उत्पादनको दैनिक हुने कारोबारले राम्रो आम्दानी हुन थालेपछि व्यवसायीसँगै गाउँ गाउँमा व्यावसायिक पशुपालन गर्ने किसान पनि बढ्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।